लासो फ्याफुल्ला नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ कविता तामाङ राई कविता युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अहिले ठिक ठिकै छु साथीहरू। अनि बिहानको आजको नयाँ दिन नयाँ ब्लग चाहिँ सुरुवात गरिसकेको छु साथीहरू। एप्पलबाट। यो चाहिँ हिजो सुरजले ल्याइदिनु भएको अरे। एउटा चाहिँ मैले हिजो खाएँ, एउटा बाँकी थियो। अनि बिहान बिहान स्याउ खानु चाहिँ एकदम राम्रो हो। म चाहिँ बिहान पानी अलिक खाँदिनँ किनकि मेरो समस्या छ। हजुरहरूलाई मैले हिजो हिँडिदिएको थिएँ, हजुरहरूलाई पक्कै पनि थाहा भइसकेको छ। मेरो आफन्तजनहरू सबैलाई चाहिँ थाहा भइसकेको छ। कस्तो घामले गर्दा कस्तो आँखा तिरमिर तिरमिर भइरहेछ, केही पनि लगाएको छुइनँ। अनि अहिले यस्तो अवस्थामा चाहिँ केही लाउनु हुँदैन अरे भन्छ, तर लाउनु चाहिँ पर्ने रहेछ साथीहरू। अलिक पोतो सोतो आउँछ अरे, लाउनु चाहिँ लाउनु भन्ने भनाइ रहेछ। अनि अलिअलि अल्छी नलाग्दाखेरि लाउँछु साथी, नत्र यत्तिकै बसिदिन्छु, कस्तो अल्छी लाग्छ। अनि आजको मौसम चाहिँ एकदम राम्रो छ, घाम लागिरहेको छ, मकै पाक्ने बेला हुँदैछ साथीहरू सोलुखुम्बु जुनबेसीमा। अनि साथीहरू सोलुखुम्बु जुनबेसीमा चाहिँ घाम लागेको 3 दिन भयो, फर्स्ट रेकर्ड। अनि एकदम राम्रो मौसम भइराखेको छ, लुगा धुने दिनहरू भइराखेको छ है। अनि म चाहिँ बिहानै उठेर दाल बसाएँ, अब खानासाना बनाउनु पर्ने हुन्छ साथीहरू। सब्जी नै केही पाइँदैन हौ साथीहरू यता त, के खाने के गर्ने हुन्छ हौ, मक्का लाग्दो। म चाहिँ सब्जी खोज्न जान्छु है साथी, बारीतिर के के पाइन्छ। दाल पनि पाकिसकेको छ, अब यसलाई यसमा खनाउनु पर्ने हुन्छ साथीहरू। अब यसमा चाहिँ खाना पकाउनु पर्छ, किनभने एउटै कुकर छ नि त, त्यही भएर। दाल पनि पाक्यो साथीहरू। अनि खाना बसाएर म चाहिँ सब्जी खोज्न जाँदैछु बारीतिर, गट्टाहरू पाइन्छ कि भनेर जाँदैछु। छ कि छैन, छ भने ल्याउँछु, छैन भने ल्याउँदिनँ। छ कि छैन साथीहरू। बाटो यस्तो छ, घरबेटी दिदीले बनाउनु भएर राम्रो भएको छ, नत्र हिलो हिलो थियो बाटो। यो चाहिँ छ हाम्रो घरबेटी दिदीको गाईको गोठ, मैले सधैँ देखाउँछु, हजुरहरूले देखिराख्नु भएको होला यता। अनि म चाहिँ सब्जी खोज्न जाँदैछु, कतिको भेट्छु हेरौँ। बाटो त लास्टै रहेछ हौ, यस्तो स्पर्सीको बोटी कुबिन्डो चाहिँ रहेछ, कुबिन्डो मात्रै भेटिएला जस्तो छ साथीहरू। कुबिन्डोको तरकारी हुन्छ होला आज पनि। हजुरहरूले कतिको खानुभएको छ कि छैन साथीहरू यस्तो कुबिन्डो? तर असाध्यै मिठो हुन्छ साथीहरू, यो पनि कुबिन्डो पनि मिठै हुन्छ तरकारी नहुँदा त। त्यो चाहिँ मलाई हाम्रो बोजूले सिकाउनु भएको थियो खानाको लागि। कुरुक कुरुक चाहिँ हुन्छ अलिक, तर मिठो चाहिँ मिठै हुन्छ साथीहरू। के के चाहिँ तरकारी खाएको पाखेहरू भन्नु होला है साथीहरू, तर मिठो हुन्छ नि यो सब्जी चाहिँ। रियल फर्सी छैन अब, यस्तै कुबिन्डो सुबिन्डो खाने हो। म चाहिँ कुबिन्डोको सब्जी लिएर पनि आइसकेँ साथीहरू। अनि यहाँ पकाउन आँटेर यसो काटकुट पारेर तेल हालिदिन्छु, अब म पकाउँछु। अब चाहिँ म पकाउन लागिरहेको छु साथीहरू।
पकाएको बिन्डोको सब्जी त्यस्तो भयो साथीहरू। फोन आयो या फोन आयो, धनियाँ लगाएर म बनाउँछु, एकदम मिठो हुन्छ साथीहरू। हजुरहरू पनि ट्राई गर्नु होला, हजुरहरूको बारीमा फलेको छ भने यदि। यस्तै छ साथीहरू सोलुखुम्बुमा सब्जी, के गर्नु, सदुपयोग गर्नै पर्यो होइन त साथीहरू। अब हामी भात खान्छौँ, भात खाएर भेटौँ ल साथी।
साँच्चै भनेको।
भात पकाउनुलाई अगाडि नबढे पनि पस्किने बेला चाहिँ अगाडि जहिले पनि हुने हुन्छ। हेर त्यहाँ नाटक यो सुरज बान्तावाको आँखा पनि चिम्रो माथि चिम्रो भइसक्यो धेर सुतेर सुतेर। नमस्ते सेवा भन, केही बोलेन। सुरु सुरुमा म भ्लग बनाउँछु भनेर 2-3 दिन चाहिँ चम्किँदै थियो, आजभोलि त वास्तै गर्दैन, रिसले चुर भएर चाहिँ उसलाई सब्सक्राइब गर्दैन भन्ने यस्तो छ अनि लुजरहरू। सुरु सुरुमै हार मानेपछि अनि कहीँबाट हुन्छ सबैजनाले
कुबिन्डो खाने हो। ए कुबिन्डो है, यो कुबिन्डो क्या दिदीको चोरेको अहिले मार्छ देखो भने दिदीले।
मार्छ। दिदीले खाए पो,
उसको पछि गाईले राखिदिनु परेन यिन चम्ची खानु भएको छ।
हाम्रो निजी बारी हो नि त त्यो। भात पनि हेर्नु न साथीहरू, आरीमा दिन्छ मलाई।
ए म त मेरो बारीको थुक्कै थोर लागेको छु यहाँ चाहिँ यसै खान्छ।
अब खाना खाएर भेटौँ है साथी, केही बोल्दैन यो सुरज बान्तावा नजुङ्गे। भात खाने स्टाइल चाहिँ हो क्या साथीको।
मेरो चाहिँ साथी सन्चो हुने बिरामी हुने टुङ्गै हुँदैन, अलिक गाह्रो भएर म चाहिँ अहिले सुतिरहेको छु साथीहरू। लास्टै गाह्रो भयो मलाई, कस्तो ज्वरो आउला जस्तै हुँदैछ। बुढा पनि खाना खाएर कता जानुभयो, यस्तै भयो, गाह्रो भइरहेछ साथीहरू। भ्लग बनाउनु भन्छु, डेली भ्लग लिएर आउँछु भन्छु साथी, यस्तै हुन्छ मेरो स्वास्थ्यको अवस्था यस्तै छ साथीहरू। के कारणले हजुरहरूले थाहा पाइसक्नु भएको छ। अहिले यस्तो अवस्थामा चाहिँ यस्तै हुन्छ अरे हौ साथीहरू। लास्टै गाह्रो भइरहेको छ मलाई चाहिँ आज। भ्लग पनि बनाउन सक्छु कि सक्दिनँ हेरौँ।
म चाहिँ अलिक सन्चो भएँ साथीहरू, अनि निस्केर अब फोहोर सोहोर डढाइदिनु पर्यो भनेर यहाँ फोहोर लिएर आएको। अब यसलाई म यहाँनिर डढाउँछु। के भनेको त्यस्तो? फोहोर पनि यहाँ जल्दै गर्छ साथीहरू। अनि मैले रोपेको साग जस्तो भएको छ, मसिनो पलाउँदैछ यो उयो के भन्छ मेथी छरिदिएको थियो मैले चाहिँ। अनि यहाँ मुलामा झार आइरहेछ, गोडिदिनु पर्यो साथीहरू यहाँको झार। मुलाको झार गोडिदिनु पर्यो, लाइट पनि झार हो। मैले चाहिँ गोडमेल सकेर पनि यो बाक्लो भएको निकालिदिएको साथीहरू, यी गोडिसकेको छु मैले चाहिँ। बाक्लोहरूको भएको चाहिँ निकालिदिएँ साथीहरू सबै। हाम्रो सिमी चाहिँ यत्तिको फल्दैछ साथीहरू, देख्न सक्नुहुन्छ ठुलो खालको सिमी। अब यो चाहिँ साग बनाउने, म यति लिएर अब घर जान्छु। फोहोर पनि सबै डढिसकेछ। चाहिँ रुम पनि आइसक्यो साथीहरू। अनि हामीलाई चाहिँ रुम बस्ने दिदीले घरबाट काँक्रा ल्याउनु भएको छ, काँक्रा अनि थोरै तामा ल्याइदिनु भएको रहेछ। सो साथीहरू, आजको भिडियो यस्तै रह्यो। के कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला। अनि हजुरहरू मेरो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नभुल्नु होला। भेट्नुपर्छ अर्को नेक्स्ट ब्लगमा भन्दै आज छुट्टिन्छु। Bye bye, take care and love you my all YouTube family.